40 मुसा वर्षको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रका विशिष्ट अतिथिगण, आज पुरस्कृत हुने व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैलाई यो नयाँ वर्षको हार्दिक शुभकामना। तासी डेले। उपस्थित महानुभावहरू, हाम्रो देश नेपाल जति विविधतापूर्ण र सुन्दर देश सायद संसारमा छैन, यो हामी सबैले भन्दै आएका छौँ। तर हाम्रो दुर्भाग्य के भयो भने पूर्ववक्ता साथी मेरा मित्र आङ्काजी शेर्पाजीले भनिसक्नुभयो, उहाँका कुरा अलि तिता टर्रा लाग्न पनि सक्छन्। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो तितो यथार्थ सत्य हो। नेपालको यो विविधतालाई हामीले स्वीकार्न सकेका छैनौँ, यसमा सम्मान र गर्व गर्न सकेका छैनौँ। हिमालदेखि पहाड हुँदै तराई मधेस, संसारको सबभन्दा उच्च चुचुरोदेखि संसारकै अत्यन्त निम्न भूभागसम्मको नेपालमा संसारमा पाइने सबै जाति यति छोटो स्पेसमा यति विविधतापूर्ण जाति, भाषा, संस्कृति तपाईँले अन्यत्र पाउनुहुन्न। यो हाम्रो एसेट हुनुपर्थ्यो, सम्पदा हुनुपर्थ्यो, यसमा हामीले गर्व गर्न सक्नुपर्थ्यो। तर दुर्भाग्य, केही मानिसहरूले आफू बाहेक अरूको अस्तित्व स्वीकार नगर्ने, आफ्नो भाषा बाहेक अरूको भाषालाई भाषा नमान्ने, आफ्नो पहिचान बाहेक अरूको पहिचानलाई स्वीकार नगर्ने, आफ्नो संस्कृति बाहेक अरूको संस्कृति स्वीकार नगर्ने अनि भन्ने सबभन्दा बढी लोकतान्त्रिक मै हुँ र अझ म साम्यवादी पनि हुँ। यस्तो विडम्बनापूर्ण अवस्था 21औँ शताब्दीमा हामीले भोग्दैछौँ। 15औँ 16औँ शताब्दीमा भएको भए आपत्ति थिएन। फ्रान्सका राजा लुई चौधले भन्थे, I am the state. जमाना त्यस्तो थियो, त्यति बेला भनेको भए हामीलाई आपत्ति थिएन। तर यो 21औँ शताब्दी हो। संसारमा यति ठुला परिवर्तन क्रान्ति भयो, यति ठुलो जागरण आइसक्यो, विज्ञान प्रविधि यति धेरै चेतना अगाडि बढाइसक्यो, तैपनि केही मान्छेहरू हठ गरिराखेकै छन्, जबरजस्त रूपमा आफ्नो अहङ्कार प्रदर्शन गरिराखेकै छन् र अनि तपाईँ हामी चुपचाप सुन्न बाध्य छौँ। जसले सत्य र न्यायको कुरा गर्छ त्यो बौलाउँछ, त्यो पागल हुन्छ र त्यसलाई सत्ताका विभिन्न हत्कण्डा प्रयोग गरेर आफ्ना आसेपासे मनोनीत मान्छेहरूले नेतृत्व गरेका संस्थाहरू, तिनै न्यायालयहरू, तिनै अड्डा अदालतहरूको प्रयोग र तिनै सुरक्षा संयन्त्रहरूको प्रयोग गरेर अनि ती आवाजलाई थुन्ने प्रयत्न अहिले पनि भइरहेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, बाबुराम भट्टराई यो देशमा एउटा निश्चित दुई अढाई सय वर्षदेखि शासन गर्ने त्यही जातिको मान्छे हो। तर म त्यो मध्येमा पनि गोर्खाको, जहाँबाट नेपाल राज्य उत्पत्ति भयो लिगलीकोट, त्यसैको फेदीमा बस्ने मान्छे हो म। मेरै पिता पुर्खाहरूले नै यहाँको त्यो राज्य, यहाँको राजतन्त्र शाहवंशलाई लिगलीकोटमा राखेर राज्य बनाएका थिए। मेरै पिता पुर्खाहरूले यिनको जजमानी र आदि गरेर यो राज्य व्यवस्था चलाएका थिए। तर त्यति बेला थुप्रै अङ्ग्रेजहरूले दक्षिणबाट चेप्दै ल्याएका थिए। 50-60वटा राज्यहरू यो देश, यो भूभागमा थिए। त्यसैले त्यो भूभाग जोगाउनुको निम्ति पनि सायद आवश्यकता थियो, भौगोलिक एकीकरण गरेर आवश्यकता थियो। मेरा पिता पुर्खा लगायतका तपाईँहरू सबैले साथ दिएर हामीले यो नेपालको भूभाग निर्माण गऱ्यौँ। तर यसको अर्थ यो थिएन एउटै जाति, एउटै भाषा, एउटै संस्कृतिको मात्रै यहाँ आधिपत्य चलोस् भन्ने त्यति बेलाको जनताको चाहना थिएन, चेतना थिएन होला। दुई अढाई सय वर्ष बित्यो, त्यसका विरुद्धमा हामीले विद्रोह गऱ्यौँ। र त्यही बाबुराम भट्टराई जसका पुर्खाले राजतन्त्र राखेका थिए, निरङ्कुश एकतन्त्री शासन र एकात्म राज्य सत्ताको पक्ष पोषण गरेका थिए, त्यसैको कुलमा जन्मिएको बाबुराम भट्टराईले त्यसको विरुद्ध विद्रोह गरेकै हो। त्यसमा मलाई गर्व छ, हामीले हतियार उठाएकै हो। जसले हतियारको बलमा सत्ता चलाउँछ, जनतामाथि दमन गर्छ भने उत्पीडित जनताको पक्षमा, दमितहरूको आवाजको पक्षमा हतियार जलाउनु जायज थियो, हामीले गरेकै हो। हामीले तपाईँहरू धेरैले विश्वास गर्नुभएको थिएन, सम्भव छ र हामीले सम्भव गरेर देखायौँ, त्यो राजतन्त्रलाई अन्त गऱ्यौँ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। तर फेरि गणतन्त्र त हामीले ल्यायौँ, राजतन्त्रको त अन्त्य गऱ्यौँ, एकात्मक राज्यको अन्त्य गरेर सङ्घात्मक जाने निर्णय त हामीले गऱ्यौँ र सबैको समावेशी राज्य बनाउने भनेर संविधानमा पनि लेख्यौँ, धर्मनिरपेक्ष राज्य पनि बनायौँ। तर व्यवहारमा के भइरहेको छ? बिस्तार बिस्तार आङ्काजीले त्यत्तिकै बोलाउनु भएको होइन। यो कार्यक्रम टुँडिखेलमा गर्न किन नपाउने? शेर्पाहरू जसले विश्वलाई चिनाएका छन्, अहिले पनि हामी शेर्पाको देश नेपाली भनेर कसैले चिन्दैन। युरोपतिर जानुहोस्, शेर्पाको देश भन्नुहोस् भने विश्वले चिन्छ। अनि त्यही शेर्पाको चाहिँ संस्कृतिलाई मान्यता दिन सक्नुहुन्न। अनि राष्ट्रपतिजी अरूको उसमा जान हुने, उहाँ सबैको राष्ट्रपति होइन उहाँ लोकतन्त्रमा, अनि उहाँ यहाँ आउनु नहुने। अनि त्यो आवाज, त्यो रोदन, त्यो क्रन्दन व्यक्त गर्न नपाइने। म भन्छु, म तपाईँहरूको साथमा छु, अन्तिम दमसम्म लड्छु। जसरी हिजो हामीले जनयुद्ध लडेका थियौँ, अब हतियार उठाउन आवश्यक नहोला, हतियार नउठाउँला, तर आवाज उठाइरहनेछ बाबुरामले। सधैँ तपाईँहरूको साथमा रहन चाहन्छु। ढुक्क रहनुहोस् तपाईँहरू। जबसम्म यो देशमा सबैको, यो देशको एक एक भूमिमाथि सबैको बराबरी अधिकार हुँदैन, जबसम्म सबैको पहिचान स्थापित हुँदैन, यहाँका सबै जाति हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति, मधेसी, थारू, खस, आर्य लगायतका सबै जाति समुदाय, महिला, दलित, मुस्लिम, क्रिस्चियन, हिन्दू, बौद्ध लगायतका सबै सम्प्रदायहरूको जबसम्म बराबरीको अधिकार व्यवहारमा स्थापित हुँदैन, यो राज्य सत्ताले जबसम्म सबैलाई समान व्यवहार गर्दैन, त्यति बेलासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यसैले म आफैले निर्माण गरेको त्यो पार्टीलाई परित्याग गरेर जबसम्म यो जनताको यी माग बराबरीको अधिकार पुरा हुँदैन त्यति बेलासम्म फेरि अर्को सङ्घर्ष गर्छु भनेर म हिँडेको। म त्यसै बौलाएको होइन। बौला भन्छ, म हिजो पनि बौला हो, राजतन्त्र फ्याँक्छु भन्दा पनि बौलाएकै हो, गणतन्त्र ल्याउँछु भन्दा पनि बौलाएको हो। तर अहिले सबै नेपाली जातिहरूलाई को एउटा साझा नेपाल बनाउन चाहन्छु, हिमाल पहाड तराई मधेस जोड्न चाहन्छु। यो देशका म जन्मेको खस आर्य मात्र होइन, ती खस आर्यको पनि ठुलो तब्का कर्णालीमा अहिले पनि हेपिएर चेपिएर बसिरहेको छ भने जनजातिहरू जो आफ्नो भाषा संस्कृतिबाट वञ्चित छन्, तराई मधेसी र थारूलाई त नेपाली नै गणना गरिँदैन, उनको पक्षमा बोलिसकेपछि विदेशीको दलाल भने सिद्धिगयो। तपाईँ हामी पढे लेखेका भन्ने मान्छेहरूले पनि आफ्नो मुटुमा हात छापेर भनौँ, हामी के भनी ठान्छौँ, मधेसी नेपाली होइन, थारू नेपाली होइन। अनि त्यसको पक्षमा बोल्यो भने विदेशीले गर्यो, देखिहाल्यो नि राष्ट्रवाद यहाँ देखिएन। राष्ट्रवादको नाउँमा कति ब्रह्मलुट भइरहेको रहेछ, कति ढाकछोप गर्दाखेरि पनि कति ढुङढुङ कनाएर बाहिर राखेको छ। यो त सानो मात्रै हो, तपाईँ देख्दै जानुहोला। This is just the tip of the iceberg. Iceberg तपाईँले देख्नुहुनेछ। अनि यहाँ कति अपराध भइरहेको छ, कति ब्रह्मलुट भइरहेको छ, कति अन्धराष्ट्रवाद, एकल जातीय नस्लीय राष्ट्रवादको नाउँमा यो देशमा फेरि लोकतन्त्रलाई गणतन्त्रलाई उल्ट्याउने दुस्साहस भइरहेको छ, तपाईँले थाहा पाउनुहुनेछ। तर सुनिराखे शासकहरू हो, बाबुराम भट्टराई यी उत्पीडितहरूको पक्षमा, यी दमितहरूको पक्षमा फेरि एकचोटि तिमीहरूको विरुद्ध विद्रोह गरेर सङ्घर्षमा उठ्नेछ र अनि थाहा पाउनेछौ के हुनेछ तिमीहरूको अभिगत। अन्यथा नमान्नुहोस्, यो एउटा सांस्कृतिक पर्वको सन्दर्भमा आवेगमा आयो भने म आवेगमा आउने मान्छे होइन। म तपाईँहरूको सद्भावले यो देशको प्रमुख कार्यकारी भइसकेको मान्छे, मलाई कुनै पनि आवेग छैन। तर जो मान्छेहरूले ढाँटछल गरेर ठगिरहेका छन् र जनताहरू बोल्न डराइरहेका छन्, हो त्यसको विरुद्धमा आवाज मात्रै मैले मुखरित गरेको। यो बाबुराम भट्टराईको आवाज होइन, यो सडकको आवाज हो, उत्पीडित जनजातिको आवाज हो, मधेसी र थारूको आवाज हो, महिलाको आवाज हो, दलितको आवाज हो र यहाँका थिचेका मिचेका मान्छेहरूको आवाज हो। त्यो आवाज उठिरहनेछ जबसम्म सबैले न्याय प्राप्त गर्दैनन्। यो देश सबैको साझा फुलबारी बन्दैन। यो देश जबसम्म एउटा यो इन्द्रधनुषी राष्ट्रियताको रूपमा नेपालको चाहिँ पुनर्संरचना गरिँदैन, त्यति बेलासम्म यो अभियान चल्छ। त्यसैले तपाईँले हिम्मत नहार्नुहोस्। त्यो दिन आउनेछ जुन दिन यो तपाईँको ग्याल्पो लोसार टुँडिखेलमा मनाइनेछ र त्यहाँ देशको प्रमुख राष्ट्रपति र कार्यकारी आएर तपाईँको कार्यक्रममा सम्बोधन शुभकामना दिनेछन्। त्यो आउनेछ, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। तर एउटै कुरामा चाहिँ आङ्काईसँग र साथीहरू मेरो सहमति छैन। यो ज्यादै छुट्टी छुट्टी चाहिँ नगरौँ, बरु अरूको छुट्टी कटाइदिउँ। हो, कसैलाई छुट्टी दिने कसैलाई छुट्टी नदिने यो चाहिँ ठिक छैन। बरु स्वैच्छिक ढङ्गले आफ्नो इच्छा अनुसार चाडपर्वहरू हामीले छानौँ।
केही राष्ट्रिय पर्वहरू, गणतन्त्र दिवस यस्ता दिवसहरूमा छुट्टी दियौँ, सबैले मनाऊ। बाँकी चाडपर्वहरूलाई चाहिँ हामीले सादा रूपमा छोडिदियौँ। कसैले दसैँमा छुट्टी लिन्छ, कसैले लोसारमा छुट्टी लिन्छ, कसैले माघे सङ्क्रान्तिमा छुट्टी लिन्छ र 24 घन्टा खटेर देश काम गरौँ र देशलाई समृद्ध बनाऊ। छुट्टी मनाएर मात्रै चाहिँ हुँदैन। त्यसैले बराबरी लडाइँ बराबरीको, कसैलाई चाहिँ तपाईँले, उहाँले ठिकै भन्नुभयो, तपाईँले कुकुरलाई पनि छुट्टी दिएछ, गाईलाई पनि छुट्टी दिएछ, गोरुलाई पनि छुट्टी दिएछ, मान्छेलाई छुट्टी, कति मार्मिक कुरो भन्नुहोस् त। यस्तो अहिले 21औं शताब्दी सही हुने कुरा हो यो। त्यसैले बराबरी हुनुपर्छ, छुट्टी चाहिँ घटाउँ तर सबै संस्कृतिको सम्मान गरौँ, टुँडी खेलमा सबैलाई त्यो स्थान दिउँ र त्यहाँ देशका राष्ट्रपति प्रधानमन्त्रीहरूले आएर सबै जाति समुदायको चाडपर्वमा शुभकामना दिउँ। यो दिन ल्याउन पर्छ। र म तपाईँहरूलाई अन्त्यमा के भन्छु भने सांस्कृतिक अधिकारको जगेर्ना गर्ने हो भने तपाईँलाई राजनीतिक अधिकार चाहिन्छ। जबसम्म तपाईँलाई आफ्नो पहिचान र अधिकार सहितको सङ्घीय प्रदेश बन्दैन, हामीले सङ्घीयता भनेको त उत्पीडित जातिहरूको पहिचान अधिकार सहितको प्रदेश बनेको हो। तपाईँको स्वायत्त प्रदेश भयो, आफ्नो शासन सत्ता नियम कानुन आफैले बनाउन सक्नुभयो भने बल्ल तपाईँको सांस्कृतिक अधिकार, भाषिक अधिकारको रक्षा हुन्छ। तपाईँसँग राजनीतिक अधिकार भएन भने यी अधिकार नाचगान आदि गर्ने अधिकार त केही समय दिन पनि सक्छन्। हिजो राजा महाराजाले दरबारमा बोलाएर नाचगान गरेर दिएको थियो तपाईँहरूलाई उनीहरूको मनोरञ्जनको निम्ति, तर तपाईँहरूको सम्मानको निम्ति, पहिचानको निम्ति यसको रक्षा गर्ने हो भने तपाईँले आफ्नो पहिचान अधिकार सहितको प्रदेश पुनर्संरचना गरिनुपर्छ। त्यो अभियानमा पनि हामी मिलेर अगाडि बढ्यौँ, हामी साथ छौँ। म हमेसा तपाईँहरूको चाहिँ सत्य र न्यायको पक्षमा साथमा रहनेछु। र तपाईँ शेर्पा जातिहरू जो नेपाललाई विश्वमा चिनाउन यत्रो ठुलो योगदान गर्नुभएको छ, तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यो ग्याल्पो लोसारको उपलक्ष्यमा पुनः एकपल्ट तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।